श्रोता मित्र, प्रभु येशू ख्रिस्टको मधुर र सामर्थ्य नाममा तपाई सबैलाई मेरो ख्रिस्टीय अभिवादन, नमस्कार अनि जय मसीह। श्रोता, म आशा गर्दछु तपाई सबै आनन्द कुशलै हुनुहुन्छ। मेरो प्रभुसँग यही प्रार्थना छ र कामना पनि कि प्रभुको अनुग्रह तपाई हरेकमाथि सदैव बनिरहोस्। श्रोता, पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृंखलाबद्ध अध्ययनको क्रममा आज हामी गन्ती 2 र 3 अध्यायबाट अध्ययन गर्न गइरहेका छौं। अध्याय 1 मा हामीले जनगणनाको बारेमा सिक्यौं, जुन इसरायलीहरूको बीचमा जनगणना गरिएको थियो। हरेक इसरायलीहरूले जान्नु परेको थियो कि तिनी को थिए। तिनले यो पनि जान्नु परेको थियो कि तिनी कहाँ सम्बन्धित थिए वा नातेदार थिए वा तिनी कहाँका थिए। तिनीहरूको वंशज, वंशावली तिनीहरूले राम्रो तरिकामा जान्नुपर्ने आवश्यक हुन्थ्यो। उजाड स्थानमा यी सबै वर्षहरू अवधिमा शिविर वा क्याम्पको अवस्थाहरू र तिनीहरूको अगाडि यात्रामा बढ्ने क्रम सुव्यवस्थित र परमेश्वरको निर्देशन अनुसार थियो। सबभन्दा पहिले हामी 2 अध्यायमा देख्छौं शिविर वा क्याम्पको सुव्यवस्थित प्रबन्ध। गन्ती 2 1-3 पदमा भनिएको छ, परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इसरायलीहरू प्रत्येकले आफ्नो परिवारको ध्वजाको साथमा आआफ्नो झण्डाको मुन्तिर पाल टाँगोस्। तिनीहरूले भेट हुने पालका अर्थात पवित्र वासस्थानका चारैतिर आआफ्नो पाल टाँगुन्। मित्र, यो कुराको ध्यान दिउँ कि भेट हुने पालको सामुन्ने रिङ्गै आफ्ना पाल टाँग्नु पर्दथ्यो, आफ्नो शिविर लगाउनु पर्दथ्यो र तिनीहरूले शिविरमा वा क्याम्पमा पालमा आफ्नो स्थानको पहिचानको ध्वजाहरू गाड्नु पर्दथ्यो। अनि पूर्वतिर चाहिँ यहुदा थियो र यहुदाको नजिकै र उसको पहिचान चिन्हको ध्वजा मुनिको संकेतमा पाल टाङ्ने पद 5 अनुसार इस्साकारको कुल र पद 7 अनुसार जबलुनको कुलका मानिसहरू थिए। त्यस ध्वजामा पहिचान चिन्ह चाहिँ सिंह भएकोले गर्दा जब यी तीन कुलहरूको मानिसहरूले यो सिंहको चिन्ह भएको ध्वजा देख्थे तब तिनीहरूले थाहा पाउने थिए कि तिनीहरू कहाँका थिए वा कहाँ तिनीहरूका स्थान थियो। 10 पदमा भनिएको छ, दक्षिणतिर रुबेनको शिविरका दलहरू तिनीहरूको झण्डा मुनि हुनेछन्। दक्षिणतिर चाहिँ रुबेनसँग पद 12 अनुसार सिमोनको कुल, पद 14 अनुसार गाड कुलको छाउनी बसाले वा पाल टाँगे। अनि 18 पदमा भनिएको छ, पश्चिमतिर एफ्राइमको शिविरका दलहरू तिनीहरूको झण्डा मुनि हुनेछन्। पश्चिममा एफ्राइमको कुलसँग उसको प्रतीक मुनि, उसको ध्वजा मुनि 20 पद अनुसार मनस्सेका कुलहरू र पद 22 अनुसार बेन्यामीनका कुलहरूले पाल वा छाउनी टाँगे। यसपछि हामी देख्छौं 25 पदमा यहाँ यस प्रकार लेखिएको छ, उत्तरतिर दानको शिविरका दलहरू तिनीहरूको झण्डा मुनि हुनेछन्। दानका मानिसहरूका कुल नायक आमिरसदैका छोरा अहिएजर हुन्। उत्तरमा दानको कुलसँग उसको प्रतीक मुनि, उसको ध्वजा मुनि पद 27 अनुसार आशेरका कुलहरू, 29 पद अनुसार नप्तालीले आफ्नो छाउनी वा पाल टाँगेथे। इसरायलको सन्तानहरूले क्रमबद्ध र सुव्यवस्थित रूपमा आफ्नो छाउनी वा पाल टाँगेका थिए। प्रत्येक कुलमा हरेक परिवारले जान्दथे कि कुन कुलको छाउनी वा पाल कहाँ थियो। 33 र 34 पदमा भनिएको छ, तर परमप्रभुले मोशालाई आज्ञा गर्नुभए मुताबिक इसरायलीहरूका साथमा लेवीहरू गनिएका थिएनन्। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम इसरायलीहरूले आफ्नो झण्डाको नजिक पाल टाँग्ने गरे। त्यसै गरी आफ्ना वंश र परिवार अनुसार तिनीहरू हेर्ने गरे। मित्र, हामीले अहिले सिक्यौं कि तिनीहरूले यो कुरा जान्न आवश्यक छ कि तिनीहरू कहाँका थिए वा कुन स्थानका थिए। तिनीहरूले यो आफ्नो वंशावलीको छाउनीमा वा शिविरमा आफ्नो स्थान चिन्हलाई थाहा पाउनै पर्दछ। जबसम्म तिनीहरू आफ्नो स्थानको बारेमा निश्चयता हुँदैनथे, तिनीहरू युद्धमा जान सक्दैनथे।
त्यसरी नै क्रिस्चियन युद्ध सन्धिहरू डरहरूको क्षेत्रमा निरन्तर अगाडि बढाउन सकिँदैन, तर उद्धारको निश्चयताको स्पष्ट प्रकाशमा आज हाम्रो शत्रुहरू संसार, शरीर र शैतान हो। मेरो मित्र, यदि हामी आफ्नो उद्धारमा निश्चयता छैनौं भने हामीले थाहा गर्नुपर्छ कि तिनीहरूले हामीलाई पराजित गर्नेछन्। प्रभु येशू ख्रिस्टको चर्च वा मण्डलीमा हरेक व्यक्तिसँग परमेश्वरले तोक्नु भएको स्थान छ। चर्चको मण्डलीको हरेक सेवामा पवित्र आत्माद्वारा निर्देशन गरिनु पर्दछ। हामीलाई भनिएको छ कि एउटै आत्माद्वारा हामी एउटा बदनमा बप्तिस्मा भएका छौं। जब तपाई त्यस बदनमा राखिनुहुन्छ तब तपाई एक अंगको रूपमा राखिनुहुन्छ। पहिलो कोरिन्थी 12 अध्याय 12 देखि 14 पदले भन्छ, किनकि जस्तो शरीर एउटै हो तर त्यसका धेरै अंगहरू हुन्छन् र शरीरका सबै अंगहरू धेरै भए तापनि एउटै शरीर हो। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि चाहे यहुदी, चाहे ग्रीक, चाहे कमरा, चाहे फुक्का, हामी सबै पनि एउटै शरीर भई एउटै आत्मामा बप्तिस्मा भयौं र सबैलाई एउटै आत्माबाट पिउनलाई दिइयो, किनकि शरीर एउटै अङ्ग होइन तर धेरै। जब उहाँले हामीलाई त्यस शरीरमा राख्नुहुन्छ, उहाँले हामीलाई त्यहाँ सेवा गर्नलाई राख्नुहुन्छ। हरेक विश्वासीहरूसँग कुनै न कुनै वरदान हुन्छ। तपाईसँग वरदान छ अनि त्यो वरदानहरूको अभ्यास गर्नु नै क्रिस्चियन सेवा हो। मानव शरीरमा थुप्रै अङ्गहरू हुन्छन् र हरेक अङ्गसँग यसको आफ्नै काम हुन्छ र आफ्नै विशेषता हुन्छ। यसरी ख्रिस्टको शरीरमा त्यहाँ थुप्रै वरदानहरू छन् र हामी हरेकले उहाँको वरदानलाई अभ्यास गर्नुपर्दछ। तपाई र मैले हाम्रो वरदान के हो सो पत्ता लगाउनु पर्छ। म विश्वास गर्छु कि परमेश्वरले ती आफ्ना जनहरूलाई इनाम पुरस्कार दिनुहुन्छ जसले आफ्ना वरदानहरूलाई अभ्यास गर्छन्। कसैसँग प्रचार गर्ने वरदान हुन्छ, कसैको शिक्षा दिने वरदान हुन्छ, कसैको सहायता गर्ने वरदान हुन्छ इत्यादि। प्रेरितको पुस्तकमा उल्लेखित डर्कासलाई याद गर्नुहोस्। तिनले कपडा बुन्थिन्। जब तिनी मरिन्, तिनीहरूले सिमोन पत्रुसलाई बोलाए। तब विधवाहरूले ती कपडाहरू सिमोन पत्रुसलाई रुँदै रुँदै देखाए, जुन उसले ती विधवाहरूको निम्ति बनाइदिएकी थिइन्। सिमोन पत्रुसले भने, हामीले यस स्त्रीलाई मृत्युबाट उठाउँदा उत्तम होला। मण्डलीलाई, चर्चलाई तिनी जस्तो व्यक्तिको आवश्यक छ र परमेश्वरले तिनलाई मृत्युबाट जी उठाउनु भयो। मित्र, तपाईले शिविरमा, पालमा आफ्नो स्थानको पत्ता लगाउनै पर्छ। के तपाई अर्काको स्थानको हडपिरहनु भएको छ? के तपाई चर्चमा, मण्डलीमा त्यो स्थान ओगटिरहनु भएको छ जुन तपाई कति पनि भर्न सक्नुहुन्न र अर्को कुनै योग्य व्यक्तिको त्यो हो? तपाईले चर्चमा हरेक सदस्यहरूलाई उसको स्थान पत्ता लगाउन सहायता र उत्साह दिनुपर्छ। तपाईसँग वरदान छ र परमेश्वर तपाईले यसको अभ्यास गरेको चाहनुहुन्छ। तपाई त्यही गर्नुहोस् जुनको गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। यसपछि हामी गन्ती 3 अध्याय पनि हेरिहालौं। जब हामी यो 3 अध्यायमा आउँछौं, हामी देख्न सक्छौं कि परमेश्वर उजाड स्थान यात्राको लागि इसरायलका सन्तानहरूलाई तयारी गरिरहनु भएको छ। सर्वप्रथममा त्यहाँ क्याम्प वा शिविरको सुव्यवस्थित क्रमबद्धमा हुनुपर्छ। हामीले देखिसकेका छौं कि त्यहाँ जनगणना गर्नुको कारण चाहिँ युद्धका लडाकुहरू चुन्नलाई थियो। मानिसहरूले यो कुराको निश्चय गर्न आवश्यक थियो कि तिनीहरू को थिए, कहाँका थिए र तिनीहरू अब्राहमका सन्तान थिए भन्ने कुरामा निश्चयता हुन आवश्यक थियो। त्यसपछि तिनीहरूलाई पहिचान गर्ने प्रतीक वा चिनो सहितको ध्वजाहरूको आवश्यक थियो ताकि शिविरमा तिनीहरूले थाहा पाउन सकुन् कि तिनीहरू कहाँका थिए। अध्याय 3 हामीलाई लेवीको कुलको बारेमा र तिनीहरूले के गर्नुपर्छ सो कुराको देखाउँछ। यो नै कुल हो जससँग पवित्र स्थान अर्थात् भेट हुने पालको रेखदेख गर्ने पूर्ण जिम्मेवारी थियो। यद्यपि तिनीहरू पहिले जनगणनामा सामेल नगरे तापनि तिनीहरूको निम्ति छुट्टै जनगणना लिएको छ ताकि तिनीहरू शिविर वा छाउनीमा विशेष निश्चित स्थानमा निर्दिष्ट हुन सकुन्। 3 अध्याय 1-4 पदमा भनिएको छ, परमप्रभुले मोशासँग सिनै पर्वतमा कुरा गर्नुभएको समयमा हारून र मोशाका परिवारका विवरण यही हो।
हारूनका छोराहरूको नाउँ यी नै हुन्, जेठा नादाब र अबिहु, एलाजर र इतामार। हारूनका अभिषेक गरिएका पुजारी छोराहरू जो पुजारी भएर सेवा गर्नलाई नियुक्त भएका थिए, तिनीहरूका नाउँ यी नै हुन्। तर नादाब र अबिहु सिनैको उजाड स्थानमा परमप्रभुको सामुने अपवित्र आगोले बलि चढाउँदा उहाँकै सामुने मरे अनि तिनीहरूका सन्तान थिएन। त्यसैले एलाजर र इतामार मात्र आफ्ना बाबु हारूनको जीवनकालमा पुजारीको सेवा गर्थे। सबभन्दा पहिले हामीलाई हारून र मोसाको परिवारको बारेमा बताइएको छ। यहाँ हामीसँग जुन रेकर्ड छ, जुनले लेवीको पुस्तकमा दिएको रेकर्डको पक्का गरिदिन्छ, पुष्टि गरिदिन्छ। नादाब र अबिहु यस कारणले मारिए किनभने तिनीहरू प्रधान पुजारीको कार्यालयमा प्रवेश गरे, जुन तिनीहरूले प्रवेश गर्नु हुँदैन थियो। अर्थात प्रधान पुजारी मात्र जान सक्ने स्थानमा तिनीहरू गए। यसपछि हामी देख्छौं लेवीका कुल हारूनलाई दिइएको छ। लेवीको कुललाई प्रधान पुजारी हारूनलाई सहायताको निम्ति दिइएको थियो। तपाई र म चर्चमा, मण्डलीमा एक विश्वासीको रूपमा हामी पुजारी हौं र हामीलाई पनि प्रधान पुजारी कहाँ दिइएको छ। हाम्रा प्रभुलाई उहाँको प्रधान पुजारीय प्रार्थना सुन्नुहोस्। यूहन्ना 17 अध्यायको 6 पदमा, ती मानिसहरूलाई संसारबाट तपाईले मलाई दिनुभयो, तपाईको नाउँ मैले प्रकट गरिदिए, ती तपाईका थिए, ती तपाईले मलाई दिनुभयो र तिनीहरूले तपाईको वचन पालन गरेका छन्। विश्वासीहरू जसलाई सामूहिक रूपले चर्च भनिन्छ, मण्डली भनिन्छ, प्रभु येशूलाई दिइएको छ। यो पूरा अध्याय उहाँको सुन्दर प्रार्थनाको रेकर्ड गर्दछ। हजुर, यी लेबीहरू हारूनलाई दिने कामको फेरि उल्लेख गरिएको छ। 9 पदमा भनिएको छ, 9 पदमा इसरायलीहरूबाट विशेष रूपले छुट्याएका हुनाले लेबीहरू हारून र त्यसका छोराहरूलाई दिइहाल्नु। अहिले कारण निम्न पदमा दिइएको छ, 12 देखि 13 पदमा यस प्रकार लेखिएको छ, इसरायलीहरूमा पहिले जन्मेर गर्भ खोल्ने पुरुषहरू सबैको बीचबाट लिएको छु, यसैले लेबीहरू मेरै हुन्, किनकि सबै पहिले जन्मने मेरा हुन्। मिश्रका पहिले जन्मेका सबैलाई मारेको दिन मैले इसरायलका मान्छे र पशु दुवैका पहिले जन्मनेहरूलाई मेरै निम्ति अलग गरेको थिएँ। तिनीहरू मेरा हुन्, म परमप्रभु हुँ। यसरी नै प्रभुले यहाँ भन्नुभएको छ। म सोच्दछु कि आज पनि उहाँ अझ हरेक परिवारसँग हाम्रो धन सम्पत्ति मात्र होइन, तर हाम्रो परिवार, हाम्रो परिवारका सदस्यहरूको दिनलाई माग गर्नुहुन्छ। के तपाईँले आफ्नो परिवारको कसैलाई प्रभुको निम्ति समर्पण गर्नुभएको छ? के तपाईँले तिनीहरूलाई उहाँ कहाँ फर्काइदिनु भएको छ उहाँको सेवाको निम्ति? पहिले जन्मेका प्रभुका हुन्। यसको मतलब यो होइन कि तिनी सेविकाईमा जानै पर्छ, तर तिनी परमेश्वरका हुन् भन्ने देखाउनलाई उद्धार पाएकै हुनुपर्दथ्यो। इसरायलमा हरेक कुलबाट पहिले जन्मेकोलाई लिनको सट्टामा परमेश्वरले गन्नुभयो र उहाँले लेबीको कुललाई लिनुभयो। यसपछि हामी देख्छौं लेबीका परिवारहरू 14 देखि 17 पदमा सिनैको उजाड स्थानमा परमप्रभुले मूसालाई भन्नुभयो, लेबीहरूलाई आफ्नो परिवार र वंश गरी गन्ती गर। 1 महिना र त्यसदेखि बढी उमेरको हरेक पुरुष तैले गन्नु। यसरी आफूले आज्ञा पाए झैं परमप्रभुको वचन अनुसार मोसाले तिनीहरूको गन्ती गरे। लेबीका छोराहरूको नाउँ यिनै हुन्, गेर्सोन, कहात र मरारी। लेबीको कुलमा 3 परिवारहरू थिए, अर्थात् उसको 3 छोराहरू गेर्सोन, कहात र मरारीका परिवारहरू। गेर्सोनको परिवार गनिएको छ। तिनीहरूलाई आफ्नो पालहरू वासस्थानको पछि पश्चिमपट्टि टाङ्नलाई भनियो, अर्थात् आफ्नो शिविर वासस्थान पवित्र वासस्थानको पछि पश्चिमपट्टि टाङ्न भनियो। तिनीहरूको काम पद 21 देखि 26 अनुसार वासस्थान अर्थात् भेट हुने पालको डोरीहरू पर्दाहरूको जिम्मा थियो, अर्थात् ती कुराहरूको रेखदेख तिनीहरूले गर्नु पर्दथ्यो। कहातको परिवार गनिएको छ। तिनीहरूलाई आफ्नो पाल वा वासस्थानको पछि दक्षिणपट्टि टाङ्नलाई भनिएको थियो। अनि तिनीहरूको काम कर्तव्य चाहिँ पद 27 देखि 32 पद अनुसार वासस्थान वा भेट हुने पालको हरेक माल सामानको रेखदेख गर्नु थियो वा त्यसको जिम्मा तिनीहरूले लिएका थिए। मरारीको परिवार पनि गनिएको छ। तिनीहरूलाई आफ्नो पाल वासस्थानको पछि उत्तरपट्टि टाङ्नलाई भनिएको थियो। तिनीहरूको काम कर्तव्य चाहिँ 33 देखि 37 पद अनुसार पवित्र वासस्थानको भाँडाहरू, फल्याकहरू अनि बारहरू, चुलघरहरूको रेखदेख गर्ने जिम्मा थियो। यसरी हामी देख्दछौ लेबीहरूको कुल संख्या 39 पदमा भनिएको छ, मोसा र हारूनले परमप्रभुको आज्ञा बमोजिम गनेका एक महिना र उभोगका उमेरका लेबीहरूको जम्मै संख्या 22,000 थियो। यसपछि निम्न पदहरूमा देख्छौं सम्पूर्ण इसरायलको पहिलो जन्मेकाहरूको जनगणना 40 र 41 पद। तब परमप्रभुले मोसालाई भन्नुभयो, एक महिना र उभोगका इसरायलीहरूका सबै जेठो जेठो छोराहरूलाई तिनीहरूका नाउँ समेत गन्ती गर। इसरायलीहरूका जेठाहरूको सट्टामा तैँले लेबीहरूलाई ले। यसरी नै इसरायलीहरूका गाई वस्तुका पहिले जन्मेकाहरूको सट्टामा लेबीहरूका गाई वस्तुले म परमप्रभु हुँ। यसरी मोसाले इसरायलका बीचमा पहिले जन्मेकाहरू सबैको मोसाले गन्ती गरे र एक महिना भन्दा बढी उमेर पुगेकाहरूको पुरुषहरूको संख्या 22,273 थियो। यसको मतलब लेबीहरूको संख्या भन्दा त्यहाँ 273 जना धेरै पहिले जन्मेका पुरुषहरू थिए। 39 पद अनुसार लेबीहरूको संख्या 22,000 थियो, तर अहिले इसरायलीहरूमध्ये पहिले जन्मेकाहरूको संख्या 22,273 थिए र यसरी 273 लेबीहरूको संख्या भन्दा धेरै थिए। यसकारण निम्न पदहरूमा हामी देख्छौं, यो बढी संख्याको प्रत्येकको निमित्त 5 सेकेलको दरले उद्धार गर्नु पर्दथ्यो अनि त्यो उद्धारको दाम चाहिँ हारून र त्यसका छोराहरूलाई दिनु पर्दथ्यो। श्रोता, अर्को कार्यक्रममा हामी निरन्तर इसरायलीहरूको जनगणनाको विषयमा अध्ययन गर्नेछौं। तपाई सबै तयारीको साथ आउनुहोला। प्रभुले तपाई सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्।